Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ अष्टलक्ष्मी शाक्यसँग। उहाँ चाहिँ नि नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष पनि भारी मतले, सबैभन्दा धेरै मत ल्याएर जितेको मान्छे हुनुहुन्छ। मन्त्री पनि भइसकेको मान्छे, दुई तीन पटक मन्त्री हुनुभयो, पहिलो महिला मुख्यमन्त्री पनि हुनुहुन्छ। त्यो रेकर्ड पनि उहाँसँग छ। राजनीतिमा चाहिँ नि 30औं 40औं वर्षदेखि सक्रिय रहेको मान्छे, करिब करिब 2036 सालदेखि चाहिँ नि निरन्तर आजसम्म सक्रिय रहेको मान्छे हुनुहुन्छ। धेरैजसो मान्छेले नेकपा एमालेको अथवा यो वाम राजनीतिमा चाहिँ साहना प्रधान पछिको त्यतिको हाइट भएको मान्छे भनेर अष्टलक्ष्मी शाक्यको प्रशंसा गरेको देखिन्छ। पार्टीभित्र सङ्कटहरू आउँदाखेरि मिलाउने काममा पनि उत्तिकै लागेको मान्छे। त त्यस्तो मान्छेले पार्टीलाई हेर्दा, पार्टीभित्रको राजनीतिलाई हेर्दा, पार्टी बाहिरको राजनीतिलाई हेर्दा र अहिले यो गणतन्त्र आइसकेपछि र त्यो चलेको व्यवस्थालाई हेर्दाखेरि चाहिँ उहाँले कस्तो देख्नुहुन्छ? मान्छेहरूमा त प्रशस्त असन्तुष्टि छ। यो भएन, गणतन्त्र आयो, लोकतन्त्र आयो, बोल्न पाइयो, अनि के भयो त? मान्छेहरू प्रश्न गर्छन्, बोल्न पाएर हुन्छ त? अहिले त्यो भन्न थालेका छन्। त उहाँहरूले के सोचेर ल्याएको यो गणतन्त्र? कस्तो बनाउने, उहाँहरूसँग के थियो खाका, कस्तो भइराखेको छ, कहाँबाट बिग्रेको हो? र अहिले चाहिँ हरेक नेताहरूले एकले अर्कोलाई चिथोर्ने कामहरू बढी भइराखेको छ। आन्द्राभुँडी खोतल्ने, एकले अर्काको आङ कन्याउने यो काम भइराखेको छ। हरेकले हरेकलाई नङ्ग्याइराखेको छ। त यही हो त नेताहरूको आचरण, यही हो त संस्कार, यही हो त दिन खोजेको एउटा संस्कृति भनौँ, संस्कार भनौँ, यही हो त। यो ठुलो प्रश्न छ र मानिसहरूमा रहेको असन्तुष्टिलाई सम्बोधन कसरी गर्ने भन्ने कुरा चाहिँ नि अहिले नै एमाले र कङ्ग्रेस मिलेर सरकार बनेको छ, मान्छेहरू सन्तुष्ट छैनन्। स्वयं प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्न आफ्नो सरकारदेखि, मन्त्रीहरू आफै बिलौना गरेर हिँडिराखेका छन्। त कसले गरिदिन्छ यो सम्बोधन? के सडकमा अहिले आइरहेको नारा जस्तो राजा आएर गरिदिने हो अथवा कसले गरिदिने हो त? आजको अङ्कमा हामी अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
72 वर्षको उमेरमा पनि तपाईँ अझै सक्रिय हुनुहुन्छ, अझै लागिराख्नु भएको छ।
अहिलेसम्म थाके पनि छैन, थाक्नु पनि हुँदैन भन्छु म।
अब गणतन्त्र त आइसक्यो, अब के को लागि सक्रियता तपाईँको?
अब गणतन्त्रलाई स्थायित्व दिन बाँकी छ, सुदृढ गर्न बाँकी छ, होइन? यत्रो बलिदानबाट आएको गणतन्त्र।
अहिले गणतन्त्र आइसकेपछि चाहिँ नि समानता र न्याय दुवै चिज चाहिँ नि बहाली भएको, त्यो लागू भएको छ त? त्यो
अब अहिले व्यवस्था परिवर्तन भएर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पनि समय भइसक्यो, लामो समय नै भइसक्यो भन्नु।
भयो।
तर परिवर्तनको पक्षमा चाहिँ नि हामीले अगाडि बढिरहँदाखेरि चाहिँ नि समयलाई चाहिँ नि मात्रै ख्याल गरेर पुग्दैन रहेछ। यो समयलाई, यो व्यवस्थालाई नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको सोच पनि बदलिनुपर्ने रहेछ भन्ने लाग्छ मलाई।
आचरणमा पनि सोच
आचरण, सोच, होइन, सोच नबदलेसम्म आचरण पनि बदलिँदैन, शैली पनि बदलिँदैन।
बदलिँदैन।
मुख्य कुरा सोच हो। त्यसैले चाहिँ नि गणतान्त्रिक सोच भन्छु म, लोकतान्त्रिक सोच, होइन, र एउटा समानतापूर्ण न्यायपूर्ण चाहिँ नि सोचहरू विकास हुन जरुरी छ। र अहिले पनि हामी पुरानै चाहिँ सोचबाट, त्यो ढङढङ्तीबाट अगाडि बढिरहेका छौँ। त्यही हिजो जस्तो थियो त्यो सामन्ती व्यवस्थाले गरिराखेको त्यसैको छापबाट चाहिँ हामी अहिले गणतन्त्रको नेतृत्व गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि अहिले न्याय समानताका कुराहरू चाहिँ नि हामीले देखिने गरी प्रष्ट रूपबाट, होइन, र व्यवहारबाट अझै चाहिँ सिद्धान्त र व्यवहारसँग जोडेर गएर चाहिँ व्यवहारबाट चाहिँ देखाउन सकिराखेको छैन।
मतलब व्यवस्था चाहिँ बदल्यो, आचरण चाहिँ नि सोच चाहिँ बदलिएन।
सोच बदलिएन, सोच बदलिएन, आचरण बदलिएन, शैली बदलिएन
आज जनताले खोजेको नि गणतन्त्र आउनु अगाडि र गणतन्त्र आइसके पछाडि हिजो सामन्ती संस्कार जुन थियो, नेताहरूको आजको आचरण पनि त्यही भयो, त्यही खादा माला, अरूको भन्दा उच्च आसन, अरूको भन्दा ठुलो गाडी, सबैभन्दा ठुलो घर कसको छ भन्दाखेरि पार्टीको सर्वोच्च नेताको भन्दाखेरि त गणतान्त्रिक नेता र हिजोको सामन्ती संस्कारको नेता या राजाकोमा के अन्तर भयो र? मान्छेले असन्तुष्टि त यसैमा व्यक्त गरे होइनन् र?
होइन। यस्तो अब त्यसैले त मैले भने नि संस्कारयुक्त राजनीति गर्न सक्नुपर्छ होइन। संस्कृतिलाई, राजनीतिलाई चाहिँ नि जनताको सेवामा रूपान्तरित गर्न सक्नुपर्छ। अहिले मैले भनेको छु हिजो त्यागको राजनीति, दुःखको राजनीति होइन, जेलनेलको राजनीति, त्यो गर्न तयार भयौँ नि त, बलिदान दिनै तयार भएको हो नि त। तब नै हामीले चाहिँ नि सबै थोक छोडेरै हिँड्यौँ नि त, धेरै नेताहरूले छोड्नुभयो होइन, त्यसरी हिँड्यौँ। अब अहिले चाहिँ नि 46 साल पछाडि 62-63 सालको आन्दोलन पछाडि शान्तिपूर्ण जनक्रान्ति पनि बन्छ। त्यस पछाडि चाहिँ अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र तिनवटा सरकार होइन, एउटा समृद्धि राष्ट्र निर्माणमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा संस्थागतै चाहिँ संविधान सभा मार्फतै हाम्रो संविधान, राम्रो संविधान हामीले नै बनाएर चाहिँ होइन, समानतायुक्त संविधान पनि भन्छु म केही हदसम्म, त्यसरी बनाएर हामी हिँडेकै हो नि त है, त्यहाँसम्म त पुगेकै हो नि त।
हो।
तर के त भन्दाखेरि मैले भने तपाईँले कानुनबाट न्याय दिएर मात्रै पुग्दैन, त्यो कानुन लागू गर्ने कर्ता चाहिँ नि स्वच्छ हुनु पर्यो होइन। र अहिले चाहिँ नि कस्तो राजनीति छ भन्दाखेरि सुविधाको राजनीति छ, सत्ताको राजनीति छ होइन। अब कुनै पाउने हिजो चाहिँ हामी जतिसुकै लागे पनि तपाईँले मन्त्री हुँला, प्रधानमन्त्री हुँला, सांसद हुँला भनेर लागे त होइन, जीवन बलिदान के को लागि भने लोकतन्त्रको लागि, गणतन्त्रको लागि।
होइन।
अहिले भनेको तपाईँले थोरै मात्रै काम गर्यो भने पनि तपाईँ सांसद हुन सक्नुहुन्छ होइन। तपाईँ चाहिँ नि अब पालिकाको चाहिँ नि मेयर, उपमेयर बन्नु, अध्यक्ष उपाध्यक्ष बन्न सक्नुहुन्छ, वडा अध्यक्ष भए पनि बन्न सक्नुहुन्छ होइन। केही नभए पनि राजनीतिक नियुक्ति त नजिक पुग्न सक्नुहुन्छ। अनेकौँ सुविधाको राजनीतिमा चाहिँ नि विभिन्न ढङ्गले चाहिँ नि सत्ताको राजनीतिमा चाहिँ नि यो खालको चाहिँ नि स्थिति गयो होइन। त्यो स्वाभाविक कुरा हो, ठिक छ ल होइन, सुविधा पाउने कुराहरू, अवसर पाउने कुराहरू त्यो स्वाभाविक कुरा हो, तर त्यो निश्चित व्यक्तिले मात्रै पाउने हो होइन। तर आम जनता के छ त भन्दाखेरि आम जनताको स्थिति त हिजो जस्तो छ, थोरै केही परिवर्तन भएको होला, तर गाउँ गाउँको स्थिति हेर्ने हो भने पनि त्यही छ होइन। आम जनताको स्थिति हेर्ने हो भने पनि अहिले पनि एक साग खानलाई गाह्रो छ, बुझ्नुभयो नि। अब सकस छ नि त, अब न्यायको पहुँच पुगेको छैन, अहिले पनि हिंसा उस्तै छ होइन, अहिले पनि समानता छैन।
सकसपूर्ण छ जीवन।
कानुन त छ, प्रशस्त कानुन पनि बनायो, तर त्यो कानुनलाई कार्यान्वयन नगरेसम्म त प्राप्ति त हुँदैन, त्यो पहुँचमा पुग्नै सक्दैन होइन।
हुँदैन।
त्यसो भएको हुनाले जुन सांसद भन्छौँ, मन्त्री भन्छौँ, सरकार भन्छौँ, प्रधानमन्त्री होइन, सबै तिनटै सरकार भन्छौँ, उहाँहरूको मूल काम भनेको चाहिँ नि यो गणतन्त्रलाई सार्थक रूप दिने। त्यसको लागि निस्वार्थी भावनाका, अहिले पनि निस्वार्थी भावना जरुरी छ।
नेताहरूको आचरणले गणतन्त्र चाहिँ नि कति बदनाम भएको छ?
अब गणतन्त्र त बदनाम कस्तो भन्दाखेरि अहिले चाहिँ हामीले जे सोचेको गणतन्त्र त्यो आउन अझै चाहिँ हामीले लागू गर्न सकेका छैनौँ है। अहिले सुविधा नेताहरू कस्तो हुनुभयो भन्दाखेरि नि अहिले सबै सुविधा आफूलाई चाहिने होइन, त्यो पनि आफैलाई मात्रै के, त्यो विभाजन पनि गर्न नजान्ने, अरूलाई अवसर दिउँ भन्ने पनि छैन, सबैलाई आफूलाई चाहिने कि परिवारलाई चाहिने है। परिवारमुखी भयो, परिवारवाद भयो होइन, र त्यसपछि व्यक्तिवाद भयो, स्वार्थी आफै मात्रै भयो। अनि त्यसो भइसकेपछि जनताको नजरसम्म पुग्ने, कार्यकर्तालाई पनि सबैलाई न्याय दिन नसक्ने, अनि पार्टीहरूभित्र पनि सबै कस्तो भन्दाखेरि मेरो मान्छे तयार गर्ने, सबै पार्टीमा होइन हाम्रो भन्ने नि त्यो सोचबाट विकास हुनै सकेन नि त। सिद्धान्त एउटा कुरा छ, लक्ष्य एउटा कुरा छ होइन, अनि विचार अर्को कुरा छ, तर हाम्रो व्यवहारहरू सबै चाहिँ नि अब गुट बनाउने, मेरो मान्छे बनाउने, अनि मेरो परिवारलाई दिने, मेरो आफन्तलाई दिने सुविधा कुरा होइन, यसरी चाहिँ नि सुविधा बाँडफाँड गर्ने। त्यसो भएपछि त आम रूपबाट चाहिँ नि जुन पर्खेर बसेको जुन इमान्दार कार्यकर्ताहरू, इमान्दार चाहिँ नि जनताहरू होइन, सबै त पछाडि पर्ने भइगयो नि त, अवसरबाट वञ्चित हुने भइगयो नि।
देश
जब त्यहीँ पुग्न सक्दैन भने आम रूपबाट जनतालाई न्याय दिन्छ कसरी?
त्यो त सम्भवै भएन।
देश सुधार्छु भनेर आएको मान्छे सबैभन्दा पहिला आफू सुध्रिने भयो, आफूलाई सुधार्ने भयो।
आफूलाई मात्रै हेर्ने चाहिँ नि स्थिति बन्यो।
कसरी यस्तो मान्छे सेल्फ सेन्टर्ड कसरी हुनसक्छ यति धेरै चाहिँ नि? जब कि हिजो अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि, म त 11 वर्ष चाहिँ तपाईँको चाहिँ नि उसमा बसेको मान्छे भनेर। कोही मान्छे त 16 वर्ष, 17 वर्ष, 14 वर्ष, 12 वर्ष जेल नै बसेको छ है, होइन भन्नुहोस् त।
छ छ छ छ हो नि त। म त पछाडि मात्रै त लागेको हो नि त, हो नि त।
त त्यही मान्छे आज चाहिँ हिजो दुःख गर्यो, त्यागको थियो नि त हिजो त राजनीति त, आज त्यागको राजनीति होइन, हिजो त्यागको राजनीति गरेको मान्छेले आज त्यसको ब्याजको स्याज पनि खाइसक्यो। 4 चोटि 5 चोटि प्रधानमन्त्री, 3 चोटि प्रधानमन्त्री भइसकेका मान्छेहरू हामीसँग भइसक्यो।
होइन, यसैमा पनि मैले भनेको छु नि, एउटा मान्छेलाई सुविधा कतिपटक, एउटा मान्छेलाई पद कतिपटक, यो पनि छलफलको विषय बनेन के, होइन? अब बाहिरी जगतमा पनि छलफलको विषय बनेन। एउटा मान्छेलाई ल 4 पटक 5 पटक होइन प्रधानमन्त्री मन्त्रीहरू भएको छन्, त्यति पनि पुगेको छैन। तर कतिचोटि भन्दा पनि गर्छ, गर्यो के भन्ने कुराहरूमा जान्नुपर्छ कि त्यसको रिजल्ट के भयो त, होइन? त्यसले जनताले के पायो, देशले के पायो भन्ने कुराहरू चाहिँ सोच्नुपर्छ। तर अहिले हामी चाहिँ के भन्दाखेरि अब ठुलो मान्छे होइन, ठुलो पद होइन, उच्च ओहदाको पद, अनि सबैले नमस्कार हाई गऱ्यो भने पनि पुग्यो।
भनेपछि हाम्रो सोच, हाम्रो नेतृत्वको सोच नै गरिब रहेछ क्या, सोच नै गरिब रहेछ। त्यसो भएदेखि
हो, त्यही भएको हुनाले सोच गरिब भइसकेपछि धनी हुने चाहिँ मनसाय कसरी हुन्छ?
तपाईँले हेर्दाखेरि अब जस्तै पार्टीमै अहिले उपाध्यक्ष हुनुहुन्छ, मैले हेरेको अस्तिको अधिवेशनको 1976 मत तपाईँले पाउनु भएको रहेछ, सबभन्दा धेरै। बाफ्रे, अध्यक्षले भन्दा पनि बेसी, अरू उपाध्यक्षले अरू फलानु तिलानो ढिस्कानो भन्दा पनि त्यति धेरै पपुलर भोट ल्याएर जित्या मान्छे तपाईँ। एउटा उपाध्यक्षले चाहँदाखेरि पार्टीमा के सुधार गर्न सक्छ? जस्तै मैले अलिकति स्पेसिफिक गर्नु खोजेको, यसो हेऱ्यो भने त्यो अलिकति म एमालेमै स्पेसिफिक हुन्छु, अरूको भन्दा पार्टीको अध्यक्षको ठुलो कुर्सी सोफा, तपाईँलाई एउटा खाता लगाइदियो भने उहाँलाई 5वटा, तपाईँलाई एउटा माला लगाइदियो भने उहाँलाई 5वटा 7वटा, तपाईँको अलिक सानो गाडी छ भने उहाँको त कत्रो कत्रो घर जत्रो गाडी, मतलब तपाईँलाई 5जनाले नमस्ते गर्छ भने उहाँलाई 50जनाले। यो सबै सामन्ती संस्कार होइन र?
त्यही त भन्दैछु म, हामी सामन्ती संस्कारबाट मुक्त हुन सकेका छैन। किनभने यो गणतन्त्रमा पनि हामीभित्र होइन, हाम्रो नेतृत्वभित्र, पार्टीभित्र सामन्ती अवशेषहरू भन्छु म, होइन? त्यो अवशेषहरू हाम्रो मन, मस्तिष्क, शैली, व्यवहार सबैमा छ, नसा नसामा छ।
नसा नसामा छ,
त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति थोरै मात्रै तपाईँको कुरा यो भएन है भनेर भन्यो भने चित्त दुखिहाल्छ, मेरो यो कमी हो भनेर महसुस गर्न सक्दैन, होइन? गर्न सक्दैन। थोरै मात्रै तपाईँलाई चाहिँ थोरै मात्रै अन्याय चाहिँ यसो गरे जस्तो भयो भने पीडा भइहाल्छ, सक्दैन सक्दैन।
एक्सेप्ट गर्दैन।
त्यसैले कसैको राम्रो, मैले त के भन्छु भन्दाखेरि हाम्रो विज्ञहरू धेरै छन्, योग्यहरू धेरै छन्, होइन? अब युवा पुस्ताहरू हामीभन्दा धेरै सक्षमहरू आइसकेको अवस्था छ, होइन? हिजो भूमिगत कालमा पो साँघुरो थियो त, तर अहिले खुल्ला राजनीतिमा यति विज्ञ, यति योग्य, यति चाहिँ नि हाम्रो चाहिँ नि
अहिले त खुल्ला त्यो तर छ, तर नियुक्ति पाएको ढाँचा हेऱ्यो भनेदेखि तपाईँले र मैले अहिले नाम नेम लिस्ट लिएर हेऱ्यो भने एउटै मान्छेले 4चोटि 5चोटि नियुक्ति पाएको छ, अरू योग्य मान्छे त त्यत्तिकै किनाराकृत भएर बसिराखेको छ त।
त्यसैले त भन्यो नि, हामीसँग मेरो मान्छे चाहियो नि त। योग्य मान्छे भन्दा पनि, विज्ञ मान्छे भन्दा पनि मेरो मान्छे, मेरो नजिकको मान्छे चाहियो नि त। अनि त्यसरी सोचेपछि विज्ञहरू खोज्नै परेन नि त, होइन? योग्य मान्छे खोज्नै परेन नि त।
मेरो मान्छे चाहियो।
मेरो मान्छे भएपछि त त्यो योग्य होस् नयोग्य होस् जेसुकै होस् नियुक्ति पाइहाल्यो, कतिपटक त्यो पनि पाइहाल्छ। त्यसैले यो सबै गलत, यस्तो गलत चाहिँ संस्कारहरू, गलत प्रक्रियाहरू हाम्रो चाहिँ छ।
अघि यहाँले भन्नुहुन्थ्यो, बडा महत्त्वपूर्ण पोइन्ट लागिरहेको थियो मलाई। जस्तै टर्म पनि किटौँ न, जस्तै प्रधानमन्त्री कतिपटक हुने हो, राष्ट्रपति कतिपटक, मुख्यमन्त्री कतिपटक, सांसद कतिपटक, उम्मेदवार नै पनि त विभिन्न छ नि त। अहिले त हाम्रो पालिका तहदेखि चाहिँ तपाईँको प्रदेशदेखि सङ्घीय संसददेखि राष्ट्रिय सभासम्म छ, थुप्रै ठाउँ छन्, लेयरहरू त थुप्रै छ नि।
हो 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 नि,
कतिपटक तपाईँले केही सोच्नु भएको छ यस्तो?
होइन, मैले त अहिले होइन, योभन्दा धेरै अगाडि नै यति पटक दिए हुन्छ भनेर क्लियर मैले चाहिँ मेरो धारणा छ। मैले भनेको छु मान्छेलाई हाम्रो 5 वर्षको होइन कार्यकाल, सबै 5 वर्षको 2 कार्यकाल मैले भन्ने गरेको छु।
हो,
सांसद होस्, मेयर होस्, उपमेयर होस्, प्रधानमन्त्री होस्, होइन जे हो मन्त्री होस्, 2 कार्यकाल भनेको 10 वर्ष। तपाईँले गर्न चाह्यो भने 5 वर्षमै धेरै कुराहरू उथलपुथल गर्न सक्छ यदि भिजनसहित होइन। भिजन बिनाको त तपाईँ जति दिन बसे पनि भयो, तपाईँसँग योजनै छैन, भिजनै छैन, सोचै छैन भने तपाईँ त बस्या बसे नै हो, गर्नु त सक्दैन, त्यो कुनै चेन्ज ल्याउन सक्दैन।
50 वर्ष बस्यो नि के भयो र?
त्यसो भएको हुनाले चाहिँ भिजनसहित तपाईँले योजनासहित काम गर्ने हो भने 5 वर्षमा धेरै उथलपुथल गर्न सक्छौँ।
यो चाहिँ पार्टीको पदाधिकारी पनि
होइन, सबै थोकमा, सबै 10 वर्ष होइन, 10 वर्ष।
सबै थोकमा राष्ट्रपतिदेखि लिएर 10 वर्ष 10 वर्ष।
किन भन्दाखेरि हामीले त अहिले भनौँ न, हामीसँग भएको जुन चाहिँ क्षमतावान चाहिँ योग्य विज्ञहरू चाहिँ जुन तयार हुँदै आएको छ नि त, दुःखै गरेको राजनीतिमै भन्दाखेरि पनि योगदान गरेको, त्याग गरेको, दुःख गरेका धेरै अनुभव पङ्क्तिहरू एमाले, काङ्ग्रेस सबै पार्टीमा छ है।
तपाईँको अनुभवमा चाहिँ अघि अघि यहाँले भन्नुभयो नि 7,
अनि होइन, अनि मैले अनि के भनेको छु भने 10 वर्ष, 10 वर्ष भनेको काफी है, मैले भन्न खोजेको छु। घरै चाह्यो भने धेरै उथलपुथल, यदि ल साह्रै राम्रो राम्रो भिजन रहेछ, राम्रो काम गर्ने रहेछ, समय पुगेन भन्यो भने ल ठिकै छ, जनमतबाट पनि हाम्रै आफ्नै चाहिँ निर्णयबाट पनि 1 वर्ष थपेर 5 वर्ष, अर्को एउटा कार्यकाल थपेर 15 वर्ष, त्योभन्दा धेरै एउटा मान्छेलाई दिनु हुँदैन। 3 कार्यकाल बढी, 3 कार्यकाल, 3 बढीमा 3 कार्यकाल, नभए 2 कार्यकाल।
त्योभन्दा बढी दियो भने के हुन्छ? त्योभन्दा नि बढी दियो भने चाहिँ डिक्टेटर हुन्छ
डिक्टेटर मात्रै होइन, स्वार्थी हुन्छ, बिग्रिन्छ मान्छे। अनि सुविधाभोगीले चाहिँ उसलाई काम पुर्याइदिन्छ, उसलाई अरूलाई चाहिँ मतलबै हुँदैन। देश र जनताप्रतिको हुनु पऱ्यो नि वफादार, इमान्दार हुनु पऱ्यो, जवाबदेही हुनु परेन।
पर्यो।
अनि त्यो जवाबदेही चाहिँ बिना चाहिँ तपाईँले कतिपटक चाहिँ जतिपटक बसे पनि के भयो र? त्यसो भएको हुनाले पनि हाम्रो देश अगाडि अहिले बढ्न नसकेको एउटा कारण त्यो छ।
मूल कुरा चाहिँ अघि यहाँले भनेको मलाई असाध्यै चित्त बुझेको कुरा चाहिँ के भन्दाखेरि गणतान्त्रिक आचरण चाहिँ नेताहरूमा हुनु पर्यो। त्यो आचरण भइसकेपछि, त्यो सोच भइसकेपछि आचरणले चाहिँ तपाईँ के शैली विकास हुन्छ, त्यो चिज चाहिँ हाम्रोमा भएन।
सब शैली विकास हुन्छ, व्यवहार विकास हुन्छ होइन। अनि अब विकास हुन सकेन भन्छु म। किन भन्दाखेरि नि यो छलफल विकास हुन सकेन, विकासको लागि छलफलको विषय पनि बनेन कि
एउटा चाहिँ जस्तै अब तपाईँ नै पार्टीको उपाध्यक्ष हुनुहुन्छ, नेकपा एमाले नै पनि त यसको सुरुवात गर्दा भयो नि त,
होइन। सुरुवात त के भन्दाखेरि हामीले पनि अब छलफल त गरिरहेछौँ होइन।
तर
म आफै एक्लैले पनि ठाउँ ठाउँमा गएर यो यस्तो कुराहरू त म राखिहाल्छु होइन।
रिजल्ट हो नि त खोजेको।
अब रिजल्ट त के भन्दाखेरि अब केही पङ्क्तिहरू त अब मसँग लाग्ने पङ्क्तिहरू त राम्रै होला साथी, तर त्यसरी होइन।
तपाईँले चाहँदाखेरि चाहिँ नि, तपाईँको अध्यक्षलाई चाहिँ नि गणतान्त्रिक आचरण अनुकूल बनाउन सक्नुहुन्छ नि,
अब यो कुरा चाहिँ नि अलिक गाह्रै हुन्छ।
कसरी?
मैले भने नि किन गाह्रो हुन्छ भन्दाखेरि अब पार्टीमा मैले अघि पनि भने नि, अब हिजो त्यसरी जन्मिएको पार्टी होइन, आलोचना स्वालोचना मन पराउने पार्टी हो नि त है। अनि जनताको बिचमा सेवा भनेपछि त त्यो हुरुकै भएर केही केही आफ्नो कुनै स्वार्थ नहेरिकन निस्वार्थी भावनाले सेवा गर्ने होइन, लाग्ने हो। तर अहिले त भने नि त्यो सबै कुरामा चाहिँ नि आफ्नो गाँसिन्छ, मेरो गाँसिन्छ, मलाई गाँसिन्छ कि। त्यसले गर्दाखेरि पनि राम्रो कुरा पनि कति राम्रो कुरा सुन्न चाहँदैन होइन। र मैले भने नि अब तपाईँलाई चाहिँ के यसो अलिक गरौँ है, यसरी लागौँ है भनेर भन्दाखेरि त मन पराउनु पऱ्यो नि, गर्नु पऱ्यो नि
जस्तो एउटा सामान्य कुरा, जस्तै अरूको भन्दा केपी ओलीको आसन उच्च, एकदम ठुलो, त्यो सोफा पनि कत्रो ठुलो साइजको, क्या कहाँ बनाएको होला थाहा छैन मलाई, कत्रो ठुलो साइजको, तपाईँहरूले कमरेड यो समान स्तरको बनाउन भन्न त सक्नुहुन्छ नि।
होइन। भन्न त नसक्ने केही पनि होइन, भन्न पनि भन्छौँ कतिपय कुराहरू, सोफाकै कुरा मात्रै होइन।
हेर्नुहोस् न, तपाईँले पाएको मतको भार हेर्नुहोस् न, 1976, बाफ्रे यत्रो पपुलर मत छ नि तपाईँसँग, तपाईँको बोलीमा त त्यो ओजन छ नि त,
होइन मैले होइन, त्यो त बोलीमा ओजन त छ होला होइन, मतको चाहिँ नि मतको कदर गर्नु पर्यो एउटा कुरा, पहिलो कुरा। दोस्रो भनेको मैले भने नि समानताको सोच जो नेतृत्वकर्ता हो नि, मूल नेतृत्वकर्ता है, समानताको सोच चाहिँ बोक्नै पर्छ, तब मात्रै अरूलाई पनि न्याय दिन सक्छ, अरूको चाहिँ कुराहरू सुन्न सक्छ भन्ने लाग्छ।
होइन? अनि त्यो कुर्सी एउटा चाहिँ उस्तै खालको राखौँ भन्दा पनि चित्त बुझ्दैन उहाँलाई,
अब त्यो भन्न सकिन्न।
किन?
अब मैले भने नि बदलिनु पर्यो नि त, म बदलिनु पर्यो नि।
तपाईँलाई अब के लिनु दिनु छ र? तपाईँलाई अब के लिनु दिनु छ र?
मैले भने नि त भन्नै पर्दैन। यदि म बदलिएको सोच छ भने नि, मसँग बदलिएको सोच छ भने नि, सोच बदलिएको छ भने भन्नै पर्दैन, त्यो सबै आफै मिलाउने, आफैले गर्ने हो।
आफै मिल्छ है।
कहाँनिर अन्याय पर्छ त होइन, म यसरी बस्दाखेरि कसैलाई केही पर्छ कि, सबै कुरा ख्याल गर्ने कुरा भनेको त आफैमा आउनुपर्छ कि, आफैले गर्न सक्नुपर्छ भनेर भन्छु म होइन। त्यो त्यतिसम्म उच्च चाहिँ चेतना हुनु जरुरी छ।
समानताको लागि, न्यायको लागि, विभेदरहित समाज निर्माणको लागि भन्छु म। तर अरूले सिकाउँदाखेरि त त्यो त एउटा सुझाव, आलोचना के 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 भनौँ न, अब त्यसमा त कति चाहिँ नि सचेत हुने हो, कति मन पराउने हो, कति के गर्ने हो, यो पनि त समस्या छ।
त्यो भनिदिँदाखेरि के उहाँको कोप भाजनमा पर्छ जसले भन्छ त्यही मान्छे?
समस्या अलिकति त्यही पनि छ। अहिले अलिकति पार्टीभित्र त मैले अघि पनि भने नि थोरै चाहिँ होइन, अब एमालेमा मात्रै होइन अरू पार्टीमा पनि म देख्छु, तर अरू पार्टीको कुरा किन गर्नु, तर एमालेको कुरा गरिरहँदाखेरि नेतृत्वकर्ताहरू, खास नेतृत्वहरू सबैलाई फराकिलो मनले यो नेकपा एमालेको चाहिँ नि कार्यकर्ता हो होइन भन्ने खालको
छ। चित्त चाहिँ के चिकन हार्टेड भन्छ नि होइन, अलि सानो छ।
त्यो त्यसरी मन फराकिलो, मैले बारम्बार भन्ने गरेको छु, कम्युनिस्टको हृदय फराकिलो हुनुपर्छ भन्छन् होइन, तर कम्युनिस्टको हृदय मैले व्यवहारमा लाग्दा लाग्दै कम्युनिस्टको हृदय सबभन्दा साँघुरो हुने रहेछ। मेरो मान्छे बनाउने चाहिँ नि अलि चाहना बढ्दो हुने रहेछ कि। त्यो भनेको मेरो मान्छे बनाउने भनेको के त भन्दाखेरि सबैलाई चाहिँ बराबर लिन नसक्ने त हो नि।
अघि हामी टर्म लिमिटको र एज लिमिटको कुरा गर्दा, एज लिमिटको त अघि तपाईँले भनिहाल्नुभयो मान्छेको यो बायोलोजिकल कुरा हो, यो उमेरमा सक्रिय हुन्छ भनेर। टर्म लिमिटको त तपाईँहरूको पार्टीको विधानमै थियो, तेस्रो कार्यकाल कमरेड यस्तो काम नगरौँ यति त भन्न सक्नुहुन्थ्यो नि तपाईँले।
होइन, त्यो त कुरा भएकै हो नि त, कुरा भएको हो, छलफल भएको। अहिले विधान महाधिवेशन पनि हुँदैछ नि त होइन, विधान महाधिवेशन पनि हुँदैछ। हामीले सुरुवातमा 70 वर्ष राखेकै हो होइन, पछि चाहिँ नि ल 70 वर्ष चाहिँ नि अब हाम्रो पार्टी फुटिसकेपछि, माधव नेपाल अलग भइसकेपछि होइन, लगायत समाजवादी बनिसकेपछि पछि केही साथीहरू चाहिँ फर्केर आउने भयो होइन, फर्केर आउने भइसकेपछि 70 वर्ष हटाउनु पर्ने स्थिति बन्यो। ल ठिकै छ त्यो पनि होइन, अब ठाउँमा त राख्नु पऱ्यो नि त, आउने पुरानै साथीहरू सबै भनेर आउने स्थितिमा चाहिँ त्यो हट्ने स्थिति बन्यो होइन। नभए त भन्यो भने एउटै मान्छे 70 वर्षसम्म 72 वर्षसम्म अब एउटा रेस्ट लिने भन्छ नि त, एउटा त्यसरी पनि त लिन सक्नुपर्छ नि त, अरू नयाँ पुस्तालाई अगाडि बढाएर होइन।
तर अब
तर अब त्यो पनि अब छैन होइन, रोक्यो।
त्यो त रोकियो।
अब विधान महाधिवेशनबाट पनि मलाई लाग्छ त्यसलाई अब कायम गर्न अलिक गाह्रै हुन्छ। 70 वर्ष हटाइसक्यो होइन, हटाइसक्यो। त्यसो भएको हुनाले अब सबैको लागि खुल्ला भयो। मैले अस्ति तत्कालै पनि भने, म त 70 वर्षमा आराम गर्छु भने मान्छे साँच्चै नै भन्दाखेरि अब कति जिन्दगीभर राजनीति गर्नु, अब त आराम पनि गर्नुपर्छ भनेर मलाई चाहिँ विशेष है, म व्यक्तिगत हिसाबले म अब आराम गर्ने हो, 70 नागिसक्यो, अरू ढङ्गले लागौँला नि त भन्ने सोचेको। अब 70 खुलेपछि त सबैको खुल्यो, मेरो पनि खुल्यो, सबैको खुल्यो भनेर भनिरहेको छु होइन। अब के गर्ने भन्ने कुरा त त्यही बेला फैसला हुन्छ कुरा।
यो 70 वर्षको हद खुल्दाखेरि चाहिँ नि फाइदा के भयो?
फाइदा 70 नागेकोहरूलाई फाइदा भयो। अब जो चाहिँ नि अब रिटायरमेन्टमा जानुपर्ने होइन, जाने भनेर अलि विचार बनेको जानुपर्नेहरूलाई चाहिँ नि अब फेरि फर्केर आउन त होइन, अब फेरि ढोका खुल्ला भयो होइन।
जो रिटायरमेन्टमा जानुपर्ने थियो उनीहरूको लागि ढोका खुल्ला भयो।
अब त्यसो भएको हुनाले चाहिँ नि अनि युवा पुस्ताहरूले चाहिँ नि कम अवसर पाउने भयो। 70 भएकाहरू चाहिँ नि आउने भइसकेपछि त त्यो त स्थान कटौती हुने भयो नि त।
हो,
अनि युवा पुस्ताले त त्यसमा कटौतीमा चाहिँ युवा पुस्तै पर्ने
हिजो यही 70 वर्षको उमेर हदकै कारणले गर्दाखेरि भरतमोहन अधिकारीहरू त चाहिँ नि होइन
हो नि, हो नि, हो नि, हो नि, छोड्नु भएको
छोड्नुभयो, रिटायरमेन्टमा जानुभयो।
हो नि त।
केपी ओलीमा किन यो लोभ जाग्यो त?
अब लोभ भन्नु कि अब के भन्नु है, अब म सक्छु, मेरो स्वास्थ्य राम्रो छ, म सक्छु, म एकचोटि फेरि अध्यक्ष भएर चाहिँ म अगाडि बढ्न चाहन्छु भनेर उहाँले भन्नुभयो होइन। त्यसो भनिसकेपछि त नै भन्नेको कमै निस्क्यो नि त,
सङ्ख्या उहाँसँग बढी भयो।
सङ्ख्या त हुने स्वाभाविकै भयो नि त होइन। तर मैले भने नि अब सङ्ख्याको कुरा भन्दाखेरि सङ्ख्याले हिसाब किताब गर्नु हुँदैन भन्छु म होइन। एउटा नीति प्रष्ट, नीतिको सवालमा, कार्यान्वयनको सवालमा, नीतिको सवालमा कस्तो नीति बनाउने, कस्तो परिपाटी बनाउने, कस्तो विधान बनाउने होइन, कस्तो पार्टी बनाउने होइन, युवा पुस्तालाई कसरी समेट्दै अगाडि बढ्ने भनेर प्रष्ट नीतिहरू अगाडि बढाइरहँदाखेरि त्यो अब बहुमत अल्पमत त भनिहाल्छ, त्यो त होइन छ नै। तर त्यसरी भन्दा पनि एउटा चाहिँ सबैले सर्वसम्मतका साथ चाहिँ नीतिलाई नीति बनाइराखेको बेलामा सर्वसम्मतका साथ जानु राम्रो।
किनभने यो सङ्ख्याले तपाईँ डोमिनेट गर्न थाल्नुभयो भने नीति, विचार, सिद्धान्त भन्ने कुराहरू चाहिँ गौण हुँदै जान्छ नि, होइन?
अब त्यसैले त अहिले म भन्ने विचार कमजोर हुँदै गएको छ होइन। सिद्धान्त चाहिँ परिपालना चाहिँ हुन सकिराखेको छैन। सिद्धान्त र व्यवहार जोड्नुपर्छ भन्छ नि, सिद्धान्त अरूलाई चाहिँ पाठ सिकाउने जस्तो होइन, व्यवहारसँग नगाइसकेपछि त त्यही हुन्छ नि त।
हो। अब त्यसो भएदेखि चाहिँ अहिलेको हाम्रो एमालेको अध्यक्षलाई अङ्कुश लगाउन सक्ने ताकत अहिलेको एमालेसँग छैन।
होइन, एमालेसँग नहुनु त कुरै भएन नि, अध्यक्षलाई मात्रै होइन, अध्यक्षलाई मात्रै होइन, अब एमाले भित्र
होइन, त्यो देखिएन नि, किनभने होइन जस्तै अहिलेको उहाँको यो एज बार र टर्म लिमिट दुईटा जुन थियो, दुई कार्यकाल र 70 वर्षको उमेर हद, यो त तपाईँहरूले चाहिँ नि निकै सोची विचारिकन राख्नु भएको होला नि त विधानमै यो व्यवस्था भने यत्तिकै हचुवाको भरमा त
होइन छलफलै व्यापक छलफल गरेरै चाहिँ नि त्यो बेला त राखेकै हो नि त होइन।
राख्यो। अहिले चाहिँ बलमिचाइ गरेर हटाइयो,
अब बलमिचाइ पनि नभनौँ, महाधिवेशन आउनु त बाँकी नै छ नि त होइन।
अनि सङ्ख्याको बलले हट्यो नि त यो।
केन्द्रीय कमिटी भनौँ न, केन्द्रीय कमिटीकोले त अब त्यसमा
अब विधान अधिवेशन जो अहिले तपाईँहरूको अब हुँदैछ त्यसमा पनि त हुने त फेरि सङ्ख्याकै खेल न हो।
विधान महाधिवेशनबाट अब कसरी विचारहरूलाई चाहिँ प्रस्तुत गर्छ होइन। मैले भने नि अब विचारहरू कसरी प्रभावित हुन्छ होइन, यो कुरा पनि हो कि त्यसरी जान सक्यो भने चाहिँ नि अब एउटा मैले अघि भने नि एउटा प्रष्ट नीतिका साथ हाम्रो पार्टी यसरी जानुपर्छ है।
अब फेरि एकचोटि फेरि अध्यक्ष भएर अर्को एक कार्यकाल भनेको अर्को 5 वर्ष केपी ओलीले सञ्चालन गर्दाखेरि चाहिँ नि एमाले र एमाले चाहिँ भयङ्कर गजबको हुन्छ।
5 वर्ष। अब त्यो एकजना व्यक्तिले सञ्चालन गर्दैमा गजब हुन्छ भने हाम्रो प्रधानमन्त्री कतिचोटि भइसक्नु भयो नि त होइन, उहाँ भयो, अनि हाम्रो देउबा भन्नुभयो, अनि हाम्रो अहिले देश कस्तो छ त?
4 चोटि भइसक्नु उहाँ, देउवा हुनुभयो 5 पटक हुनुभयो, प्रचण्डै 3 पटक हुनुभयो।
त्यसो भएको हुनाले व्यक्तिले होइन, व्यक्ति त नेतृत्व हो, तर त्यो नेतृत्वको पनि भिजन चाहिँ नि संस्थागत हुनु पर्यो, बुझ्नुभयो नि। पार्टीमा जसको अब भन्नु अहिले चाहिँ पार्टीको अध्यक्ष, पार्टी सिँगै चलाउनुको लागि पनि त्यहाँभित्रको भिजन, त्यो भिजन कसले तयार गर्छ त भन्दाखेरि कमिटीहरूले तयार गर्छ है। त्यो कमिटीको भिजनहरूलाई चाहिँ आत्मसात गर्न सक्नु पर्यो, त्यसलाई चाहिँ औपचारिक रूपबाट पास हुन्छ होइन, त्यसपछि त्यसलाई बोकेर अगाडि बढ्ने हो। त्यो व्यक्तिको भिजन हुँदैन।
ए यो नायक महानायक हुने कुरा
अनि त्यो व्यक्तिले चाहिँ नि त्यो भिजनलाई चाहिँ बोक्न सक्नु पर्यो, लागू गर्न सक्नु पर्यो।
अहिले पार्टीहरूले चाहिँ यो नायक महानायक जस्तै बा दाई होइन, यो के के छ नि होइन, यो नायक बनाउने नि यो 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 ठिक हो र तरिका?
अब त्यो पनि अब मलाई चाहिँ होइन, यो ठिक होइन नि त। अब हामी कमरेड भनेर आउँछौँ होइन, कमरेडै होइन, बा भन्न आउँदैन, आमा भन्न आउँदैन।
हो
तर अहिले अब खुल्ला परिवेशमा चाहिँ नि बा आमालाई नजिक राख्ने, बा आमा भन्ने चलन आएको छ होइन, दिदीभाइ भन्ने चलन आएको छ, कमरेड भन्ने बिस्तारै हट्दै गएको छ होइन।
हो, हट्दै गएको छ।
अब त्यो पनि होला होइन, संस्कार हामीले यसरी विकास गर्दैछौँ कि नयाँपनको कुराहरू। तर मैले भने नि यो कमरेडभित्रको चाहिँ नि किन हामी कमरेड भन्छौँ भन्दाखेरि त्यो त विचारको नातासँग जोडिएको हो नि त
मलाई चाहिँ एउटा लागेको कुरा ठिक छ, केपी ओलीले त ल अलिकति लोभ गर्नुभयो अझै अध्यक्ष हुनको लागि, यो एउटा देखियो, नगरे भए हुन्थ्यो गर्नुभयो भनेर, ठिक छ, त्यो पनि टुङ्गो लाग्न अझै बाँकी नै छ, अझै 2-3 वटा
होइन। महाधिवेशनबाट भइहाल्छ। उहाँले अब इच्छा जाहेर गर्नुभयो होइन, इच्छा जाहेर गर्नुभएपछि चाहिँ केन्द्रीय कमिटीले चाहिँ अब त्यसमा होला मनभित्र अनेकौँ होला, तर जे होस् अब खुल्यो नि त होइन।
त्यो त खुल्यो। राष्ट्रपति भइसकेका मान्छे चाहिँ नि फेरि राजनीतिमा आउनु चाहिँ त्यो लोभ हो कि होइन नि फेरि?
त्यो त अत्यन्तै ठुलो गल्ती भन्छु म। मैले त सुरुदेखि भनिरहेको छु, उहाँ नआउनु भएकै बेलामा चाहिँ नि पूर्व राष्ट्रपतिहरू पूर्व भइसकेपछि खुल्ला राजनीतिमा आउनु हुँदैन, मेरो प्रष्ट धारणा। किन भन्दाखेरि नि हामीले संविधान निर्माण गरिरहँदाखेरि राष्ट्रपति उपराष्ट्रपति किन चाहियो भनेर व्यापक छलफल भयो होइन। राजा भएको देश एउटा शासक होइन, त्यसप्रतिको जनताको चाहिँ नि अब भनौँ न जनताप्रति उनीहरू पनि त्यही ढङ्गले अघि गरिरहेको संरक्षक त खोज्ने।
हो
त्यसो भएको हुनाले पनि गणतन्त्र आइरहँदाखेरि पनि राष्ट्रपति राष्ट्राध्यक्ष होइन अब उपराष्ट्रपति एउटा व्यवस्था गर्नुपर्ने रहेछ। अनि त्यो भनेको अभिभावक, देशको अभिभावक, जनताको अभिभावक, संरक्षक होइन, अनि सेनाको परिमाधिपति, यो संविधानकै संरक्षक होइन त, संविधानभन्दा होइन संविधानले नै त्यो व्यवस्था गरेपछि संरक्षक यसरी चाहिँ एउटा चाहिने रहेछ भनेर अब त्यो व्यक्तित्वले मात्रै सबै पार्टीलाई, किन अब गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थामा त पार्टीहरू धेरै छन् होइन, पार्टी पार्टी मात्रै मिल्यो भने त कतिपय कुरा मिल्दैन, समस्या हुन्छ, कसले कसलाई टेर्ने यस्तो पनि हुन्छ समस्या।
हो।
त्यसो भएको हुनाले अब राष्ट्रपतिले बोलाएको ठाउँमा कोही नाइ त भन्न सक्नुहुन्न।
सक्नुहुन्न।
पूर्व राष्ट्रपति भए पनि उहाँले बोलाउनु भएको ठाउँमा त कोही नाइ भन्दैन नि त। गएर राष्ट्रको लागि, देशको लागि, गणतन्त्रको लागि होइन अनेकौँ विषयमा छलफल गर्न सक्छौँ, मिलेर जाने सोचहरू बनाउन सक्छौँ, मिलेर जाने कार्ययोजना बनाउन सक्छौँ होइन त, उहाँसहित उहाँको सुझावमा यसरी गर्न सक्छौँ। त्यो महत्त्वपूर्ण भूमिका हो भन्छु म यो है।
मतलब रिटायर्ड भइसकेपछि पनि उहाँको जिम्मेवारी र भूमिका चाहिँ नि कम हुँदैन होइन?
होइन, उहाँ कम छैन, कम छैन। मैले राष्ट्रपति, वर्तमान राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, उपराष्ट्रपतिको भूमिका मलाई लाग्छ अब सिद्धियो भनेर, अब मेरो काम छैन केही पनि भनेर चाहिँ जुन चाहिँ नि उहाँले सोच्नुभयो नि, उहाँको गलत सोच भन्छु, अत्यन्तै कमजोर सोच भन्छु म। अनि मैले भने नि अब फर्केर आउने हो भने राष्ट्रपति किन बन्न जानु पर्यो, त्यो पनि अब त्यत्रो वर्ष दुई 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 कार्यकाल होइन त।
हो।
अब राष्ट्रले, देशले मात्रै सम्मान गरे हो र गणतन्त्रको राष्ट्रपति भनेर, गणतन्त्रको गौरव भनेर अब विश्वले सम्मान गर्यो होइन त, सबैले सम्मान गरेको पद हो यो, सबैले गौरव ठानेको एउटा महिला राष्ट्रपति विद्या भण्डारी।
हो त,
अब चटक्कै उहाँले चाहिँ नि त्यो सम्पूर्ण चाहिँ नि त्यो सोचेर त्यो छोडेर नि जुन ढङ्गले उहाँ चाहिँ नि एउटा चाहिँ पार्टीको अध्यक्ष बन्छु, अध्यक्ष नै बन्छु भन्नुभयो नि त, त्यो अत्यन्तै उहाँको चाहिँ नि म त अब आला काँचा भनौँ कि आला काँचा भन्दा के भन्नु है, अत्यन्तै गलत सोच हो, अत्यन्तै नसुहाउने सोच हो त्यो,
अध्यक्ष नै भन्नुभयो। मतलब यो बाटो उहाँ आउनु नै हुन्थेन।
हुँदैन।
अहिले पनि विराटनगर पुगेर बोलेको देख्दै थिएँ हिजो मात्र, म एमालेको कार्यकर्ता हुँ भनेर उहाँले, तर पार्टीले त उहाँको सदस्यतालाई
अब उहाँलाई चाहिँ नि म एमालेको कार्यकर्ता हुँ भन्नुभन्दा म यो राष्ट्रपति, यो देशको पूर्व राष्ट्रपति हुँ भन्दाखेरि गरिमा कहाँ हुन्छ, गौरव कहाँनिर हुन्छ भन्नुहोस् न। एमालेको एउटा कार्यकर्ता भन्नुभन्दा त म यो देशको चाहिँ नि होइन, यो गणतन्त्रको म चाहिँ नि पूर्व राष्ट्रपति, त्यहाँ छ नि त गरिमा।
पूर्व राष्ट्रपति होइन
त्यो मान सम्मान त कसैले कमजोर बनाएको छैन नि त उहाँलाई होइन, सबैले अहिले पनि सम्मानै गरेका छ नि त।
छैन।
त्यसो भएको हुनाले यस्तो कमजोर, मैले भने नि अब अलिकति अलिक पाको मान्छेहरू सोच्नुपर्ने रहेछ है, अलिकति चाहिँ नि त्यो राजनीति गर्न चाहनेहरू जानु हुँदैन त्यो पदमा भन्छु म होइन।
सक्रिय राजनीति गर्ने इच्छा हुँदा हुँदै त्यो मान्छे चाहिँ शीतल निवास गयो भने हुने चाहिँ यस्तो रहेछ त्यसपछि।
हुने यस्तै हुन्छ। अब त्यो बेला फेरि चाहिँ नि माधव कंवरलाई चाहिँ नि जानुहोस् नै भनेको थियो, उहाँ जानु मान्नु भएन। अनि पछि झलनाथ कंवरलाई चाहिँ नि मैले पनि प्रस्ताव राखेको थिएँ, तपाईँ जानुहोस् नि त दोस्रोमा, उहाँ 5 वर्ष सिद्धिएपछि जुन अर्को थपिने स्थितिमा अब झलनाथ कंवर हुनुहुन्छ, महासचिव बन्नुभएको, अब लामो समय होइन, अब पार्टी चलाएर आउनुभएको ठिकै छ नि त सबै हिसाबले भनेर भनेको थिएँ, तर हुन सकेन, उहाँले नै दोहोऱ्याउने स्थिति बन्यो। त्यही बेला उहाँले म जान्न है भनेर रोकेको भए पनि हुन्थ्यो होइन, छ नि त।
अब अहिले उहाँ चाहिँ, अब उहाँ अहिले राजनीतिक गतिविधि गर्दै हिँडेको देखियो, जस्तै हिँडिराख्नु भएको छ नि होइन, भेटिराख्नु भएको छ, त्यहाँको पूर्वको पार्टी कार्यालयमा पनि जानुभयो, त्यहाँ खादामाला स्वागत सत्कार पनि देखियो। आज चाहिँ नि उहाँले सम्पर्क कार्यालय पनि उद्घाटन गर्नुभयो भन्न त अर्कै नाम दिएको छ। मतलब उहाँ अब चुप लागेर बस्ने चाहिँ नि उहाँले भन्नुभयो नि होइन, म माझ किराँतको छोरी हो भनेर चुप लागेर बस्दिनँ भने मतलब चाहिँ नि म त राजनीति गर्ने हो, सक्रिय हुने हो, उहाँको दृढ देखियो मत चाहिँ नि यसमा।
अब भन्नु केही छैन अब, किन अब त्यसरी हिँड्नु भएकोलाई चाहिँ तपाईँ नहिँड्नुहोस् भन्यो भने रोकिन्न क्यारे। उहाँ त गलत गलत ढङ्गले जानु पर्यो नि त भन्छु म, गलत ढङ्गले बाटोमा हिँड्दै हुनुहुन्छ होला उहाँ भोलि।
उहाँ त एउटा कुरा चाहिँ मैले नबुझेको, उहाँले 2 वर्ष अगाडि नै पार्टीको सदस्यता चाहिँ रिन्यू गरिसक्नु भएको रहेछ, फेरि त्यो कसरी गुपचुप भयो, मैले नबुझेको कुरा चाहिँ यो।
अब यो कुरामा पनि मैले क्लियरै भनेको छु, उहाँ उपाध्यक्ष भइसक्नु भएको होइन, उहाँ राजनीतिमा ल पार्टीमा आउन चाहेको भए, राजनीतिमा आउन चाहेको भए पहिलो कुरा त उहाँले संस्थागत गुपचुप होइन, थाहा छैन मलाई, झन् थाहा छैन रिन्यू गरेको कुरा होइन, मलाई रिन्यू गरेको कुरा थाहा छैन।
ए
जब अस्ति चर्चा चल्यो त्यसपछि मात्रै सचिवालयको बैठकमा कुरा उठ्यो है। उहाँ उपाध्यक्ष भइसक्नु भएको मान्छेले, उहाँ विद्या कंवरले चाहिँ नि कम्तीमा पनि म आउन चाहेँ, ल मेरो बारेमा छलफल गर्नुहोस् भनेर पार्टीमा संस्थागत सचिवालयमा कुरा उठाउनु लगाउनु पर्थ्यो, त्यो केही पनि गर्नु भएन। अब कसरी आउनुभयो, कसरी सदस्यता रिन्यू गर्नुभयो होइन, कसलाई भनेर रिन्यू गर्नुभयो केही पनि थाहा छैन हामीलाई, मलाई त थाहै छैन, हामीलाई पनि अरू धेरैलाई थाहा छैन।
अहिले हेर्दाखेरि चाहिँ रिन्यू चाहिँ भएको रहेछ।
अब रिन्यू चाहिँ नि यस्तो छ, अब रिन्यू कसरी गर्नुभयो त्यो पनि चाहिँ प्रश्न छ कि, किन भन्दाखेरि
प्रश्न छ होइन। यहाँ त प्रश्न अर्को के पनि छ भने 7 वा 8 वर्ष जुन राष्ट्रपति हुनुभयो त्यस बिचमा पनि उहाँले पार्टीलाई लेबी तिरिराख्नु भएको थियो भन्ने कुरा पनि आइरहेको
त्यो थाहा छैन, मैले त्योसम्म चासै दिएको छैन होइन। तर के भन्दाखेरि उहाँ राष्ट्रपति हुन जानुहुन्छ नि, त्यो बेला चाहिँ नि पार्टीको सदस्य कायम राखेर जानु हुँदैन।
थियो।
त्यो पार्टीको सदस्य त उहाँले छोडेरै जानुपर्छ नि त, उहाँले त्यागेरै जानुपर्छ के। एउटा राष्ट्रपति सबैको सम्मानित पद होइन हो नि त, सबै
जस्तो अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, उहाँले नेपाली कङ्ग्रेसको चाहिँ नि त्यो पार्टीको सदस्यता त्यागेर मात्रै जानु पर्यो।
छैन त्यागेर त्यसो भएको हुनाले त्यागेरै मात्रै त्यो ठाउँमा पुग्ने हो, त्यागेरै मात्रै त्यो व्यक्तित्व बन्ने हो होइन, र सबैलाई समेट्ने हो, राष्ट्रको चाहिँ नि एउटा चाहिँ नि गरिमामय पद भयो होइन, अनि सबैको अभिभावक पद बन्ने हो। तर त्यसो भएको हुनाले उहाँले त सदस्यता त्यो बेला नै त्यागेर अब गइसकेको हो नि त। त्यसैले उहाँले कसरी त्यो गर्नुभयो मैले बुझेको छैन कि।
मतलब यो भित्री खेलहरू चाहिँ होइन, उहाँको भित्र मनमा चाहिँ सक्रिय राजनीति गर्छु राष्ट्रपति, उहाँको एउटा जिकिर चाहिँ के देखिन्छ भने राष्ट्रपति भएको पनि पार्टीले दिएको त्यो जिम्मेवारी हो, मैले त्यो निर्वाह गरेँ, अब त्यसपछि म पुनः पार्टीमा पुरानै स्थानमा फर्कन्छु भन्ने उहाँको फेरि तर्क छ कि।
होइन पार्टीले दिएको जिम्मेवारी त होला, कोही न कोही पार्टीले त पठाउनु पऱ्यो नि, सल्लाह गरेर पठाउनु, तर त्यो ठाउँमा पुगेपछि त पार्टीभन्दा माथि उठ्नु परेन। एउटा पार्टीभन्दा माथि उठेन भने तपाईँले कसरी व्यवहार गर्छ त? एमाले मात्रै भएर त्यहाँ सोचिराख्ने हो भने यत्रो व्यक्तित्व कसरी विकास गर्ने, सबै पार्टीसँग कसरी, आम जनतासँग कसरी व्यवहार गर्ने? के सङ्कीर्णताले चल्छ? चल्दैन नि त। एउटा पार्टीको सोचले त चल्दैन नि त। त्यसो भएको हुनाले हो पार्टीले, एउटा पार्टीले त पठाउनु पर्यो। अहिले रामचन्द्र पौडेल होइन, अब नेपाली काङ्ग्रेसको तर्फबाट को राष्ट्रपति बनाउने भनेर छलफलमा चाहिँ सर्वसम्मत भयो, रामचन्द्र पौडेल भयो, चुनावै गरेर भयो होइन, सांसदहरूबाट, सांसद भनेको जनमतबाटै भयो होइन।
जानुभयो उहाँ,
तर त्यो ठाउँमा पुगेपछि त जानलाई नै उहाँले त्याग्नु त पर्यो नि त,
मतलब त्यो राष्ट्रिय अभिभावक बन्न जाने हो त्यो होइन।
हो नि त। राष्ट्रिय अब राष्ट्रपति भनेकै यो देशको, यो मुलुकको सबैको चाहिँ नि एउटा अभिभावक हो नि त,
राष्ट्रपतिबाट फेरि राजनीतिमा आउँछु भने मतलब चाहिँ नि राजनीतिमा त विवाद हुन्छ नि होइन, तपाईँलाई पनि कसैले आरोप लाउला, मलाई लाउला, अर्कालाई लाउला, अर्कालाई लाउला, त्यो वाद विवाद प्रतिवाद अनेक हुन्छ नि त होइन।
हो नि त।
त्यो रोज्नुको कारण चाहिँ के त? म अध्यक्ष हुन्छु, म फेरि प्रधानमन्त्री हुन्छु भनेर त्यो पदप्रतिको आसक्ति, शक्तिप्रतिको आसक्ति नै हो त यो
अब नभए के भयो, के भन्ने त? अब उहाँ सोझै चाहिँ उहाँले घोषणा अध्यक्ष बन्ने भनेरै होइन भन्नुभयो।
भन्नुभयो
अध्यक्ष भनेको के? अध्यक्ष भनेको त अब बिस्तारै चाहिँ नि होइन, अनेकौँ हो नि त नेतृत्व होइन।
हो।
तर अब त्योभन्दा पनि गरिमा अब राष्ट्रपति नै भइराख्नु भएको भए छोड्नु पनि हुन्न थियो होला। अब त्यो सिद्धिएपछि चाहिँ नि उहाँले अर्को पद चाहिँ नि महत्त्वपूर्ण पद चाहिँ नि अब
उहाँको सदस्यता चाहिँ अहिले निलम्बनमा हो कि थातिरहेको हो कि छँदै छैन त? अब
छैन,
उहाँ एमालेको सदस्य हुनुहुन्न त्यसबेला, ए यो कुरा चाहिँ क्लियर हो।
हुनुहुन्न। एकदमै अस्ति पार्टी त्यो बैठकबाटै क्लियर भएको छ नि त।
अस्ति फेरि च्यासलमा कोही केपी ओलीलाई फर्केर आउँदाखेरि पनि मेरो सदस्यता छ भनेर चाहिँ उहाँ भनिराख्नु भएको थियो।
अनि उहाँले त भनिराख्नुहुन्छ नि त, राजनीतिमा आउन चाहेपछि, पार्टीमा आउन चाहेपछि त भन्नै पऱ्यो, भनिराख्नुहुन्छ होइन,
अलिक कचिङ्गल खालको वातावरण बन्यो है।
हो नि त। यो वास्तवमा चाहिँ नि यो आवश्यक, यो अनावश्यक चाहिँ विवाद भन्छु म।
राष्ट्रपति भने त गणतन्त्रको सिम्बोल हो नि होइन?
सबभन्दा मैले भने त्यो बेला छलफल गरिरहँदाखेरि गणतन्त्र होइन, गणतन्त्रको एउटा संरक्षक कस्तो बनाउनु त भन्दाखेरि राजा भएको देश होइन, अब हामीले राजा त राख्दैनौँ नि त, त्यसको विकल्पमा राष्ट्रपति, गणतन्त्रको राष्ट्रपति।
हो हो,
यसरी छलफल गरेर त्यो गरिमा पदलाई चाहिँ नि त्यो त्यसरी छलफल गरेर व्यापक छलफल भएर राखेको पद हो यो, त्यसै चाहिँ नि हल्का ढङ्गले राखेको पद होइन,
यो विवादले त हल्का बनाइदियो नि,
उहाँले बनाउनु भयो नि त। त्यसो भएको हुनाले मैले भने नि अब धेरै त नभनौँ है, तर चाहिँ नि राम्रो होइन, बिल्कुल गलत हो, राम्रो होइन।
राम्रो भयो। अब
यसले चाहिँ नि यस्तो विवाद चाहिँ आउनै हुँदैन थियो होइन, र यो विवाद ल्याउनै हुँदैन थियो
यो विवाद चर्काउनुमा केपी ओलीको कति रोल छ?
होला। उहाँ त पहिला मैले त भन्ने पनि पहिला त मिलेकै हो दुईजना होइन, दुईजना बेसरी मिलेर पनि हामीलाई अलिअलि दुःख दिएकै हो है।
त्यही त,
अब मैले त त्यो मुख्यमन्त्री पनि गुमाएँ नि त होइन, त्यही बेला
जम्मा 2 महिनामा गुमिहाल्यो तपाईँको।
त्यही बेला अब मलाई त गुमाएकै, म त गुमाएकै हो नि त होइन।
अनि त्यही त हो,
तर पनि मैले त अब अनेकौँ समस्या सिर्जना गर्ने, विद्रोह सिर्जना गर्ने अनेकौँ त किन गर्नु पऱ्यो र होइन भन्ने लाग्यो होइन।
तर अहिले चाहिँ नि अब अहिले दुईजना, त्यसैले मैले भन्ने गरेको छु, मिले पनि दुःख भयो, उहाँ दुईजना नमिले पनि दुःख भयो। तर वास्तवमा चाहिँ नि राजनीति गर्नेहरूलाई अहिले चाहिँ नि साँच्ची नै भन्दाखेरि तलको पङ्क्तिलाई धेरै पीडा भइसक्यो, धेरै पीडा छ। अब अलिकति राम्रो हुन खोज्यो 84मा है, अलि राम्रो गरौँ, अलि अझै चाहिँ सुदृढ व्यवस्थित गरौँ भनेर अब केपी कुमार आफैले भनिराख्नु भएको छ, हामी सबै लागिरहेछौँ अब बहुमतका साथ सरकार बनाउने।
त्यही त, त्यही त, बहुमत भन्दै हुनुहुन्छ उहाँ।
किन भन्दाखेरि अहिले यो देश कसले बनाउने ल भन्नुहोस् न, यही राजनीतिक दलहरूले यदि मिलेर बनाएन भने यो देश कसले बन्छ?
यो बहुमतको कुरा गर्दा चाहिँ हिजो प्रचण्डजी रविजीलाई भेट्न नक्खु जानुभएछ, अनि नक्खुमा जेलमा जानुभयो।
ए
जेलमा जाँदा उहाँले के भन्नुभएछ रविजीले, रवि लामिछानेले, कि म चाहिँ बाहिर बसेरै मुद्दा लड्न चाहन्थेँ, राज्यले मलाई यसरी दमित गर्यो, यसरी चाहिँ पेल्यो कि मलाई जेलभित्र हाल्यो। प्रचण्डजी बाहिर आएर त्यही कुरा भन्नुभयो कि राज्यले उहाँलाई दमन गरेछ भनेर। यताको वातावरण यस्तो छ, रविजी त्यसरी आरोपित गर्नुहुन्छ। अघि यहाँले भनिदिनुहुन्थ्यो नि पञ्चायतकालमा त हामीले त्यस्तो दुःख भोगेको, जेल नेल प्रवास आदि इत्यादि। रविजीको हिसाबबाट हेर्ने हो भने राज्यले अहिले त्यही ढङ्गको पञ्चायतले हिजो चाहिँ नि त्यति बेलाको नेताहरूलाई जसरी दमित गरेको थियो, दुःख दिएको थियो, मलाई त्यसरी दिएको छ भन्ने ठाउँ छ कि छैन?
अब रवि, मैले भने नि, अब रवि लामिछानेलाई सुरुवातमा त फेरि केपी गौंडले झ्याप्पै बोक्नुभयो नि त होइन, राष्ट्रको यो देशको गृहमन्त्रीसम्म पनि हुनुभयो नि त, उप प्रधानमन्त्री गृहमन्त्री हुनुभयो, झ्याप्पै बोकेर चाहिँ नि माथि उठाइदिनु भयो होइन।
त्यही त, उप प्रधानमन्त्री, गृहमन्त्री
अब यही हो, हाम्रो दृष्टिकोणहरू क्लियर छैन होइन। के हो त रवि, को हो त रवि, रविको गल्ती कति हो त है, अब कतिसम्म सजाय दिनुपर्ने अनि कतिसम्म उहाँले गल्ती गरेको हो, र अब यदि साँच्चै नै गल्ती गरेको हो भने गृहमन्त्री बनाउनु सुहाउँछ कि सुहाउँदैन थियो, कुरा आउँछ कि धेरै कुराहरू होइन। होइन भने चाहिँ नि के हो त, यो एकदम क्लियर हुनु जरुरी छ भन्छु म कि। अनि अब मन परेपछि चाहिँ मान्छेलाई चाहिँ अब प्रचण्ड कँवरको कुरा पनि नि मैले भनेको, मलाई अनेकौँ कुरा मनै परेन कि, क्लियर कुरा हुनुपर्छ भन्छु म होइन। राजनीति गर्नेहरूले अब गल्ती हो भने कति गल्ती हो, कति सजाय पाउने हो, क्लियर हुनुपर्छ होइन। होइन भने चाहिँ नि अब गल्ती छैन भने त अब किन चाहिँ त्यो गरिराख्नु पऱ्यो र, किन होइन, आखिर त बोकेकै हो नि त होइन।
हो नि त, काँधमै बोकेको,
अब प्रचण्ड अनि त्यसो भएको हुनाले चाहिँ नि अलिकति नेतृत्वहरूको चाहिँ नि यो प्रष्ट दृष्टिकोणहरू होइन, व्यक्तिलाई हेर्ने अनि यो चाहिँ समस्यालाई हेर्ने होइन, अब यस्तो घटनाक्रमलाई हेर्ने कुरामा गलत दृष्टिकोण चाहिँ नि बोक्यो भने समस्या यही सिर्जना हुन्छ।
त्यसै कारण उहाँहरू प्रतिशोध भनिराख्नु भएको छ होइन,
अब प्रतिशोधै चाहिँ नि अब के भन्नु खोइ थाहा छैन। अब त्यो म पनि चक्क पर्छु, कहिले कहाँको चाहिँ नि के हो, कहिले कहाँको चाहिँ नि के के जोड्या हुन्छ, के के जोड्या हुन्छ। अनि यो हाम्रो रविले सुरुवातमा मलाई पनि साह्रै राम्रो लागेको थियो कि रवि नि जे होस् युवा, एउटा युवा नेता भनेर होइन लागेको थियो।
जागेर आएको छ भनेर।
अनि पछि त चाहिँ नि यो यताको सहकारी जोड्या छ, उताको सहकारी जोड्या छ, यताको सहकारी जोड्या छ, कतिसम्म गरे यो भनेर पनि लाग्छ कि मलाई त कहिले है के हो वास्तविक। अब मैले पनि धेरै खोट्ल्याएको छैन, टुङ्गे लाग्छ त्यो हाम्रो कुरा पनि होइन, कानुन र।
त्यो त अदालतले टुङ्गो लाउला, त्यो टुङ्गो लाउला। तर मलाई चाहिँ यो बिचमा रोचक लागेको चाहिँ अघि यहाँले भने जस्तो पहिला हो, अस्ति केपी ओलीले बोक्नुभयो, अहिले प्रचण्डजी फेरि बोकिराख्नु भएको छ, जेलमै गएर भेटिराख्नु भएको छ।
तर मैले भने नेतृत्वको कुराहरू, मैले व्यवहारको कुरा गर्दैछु कि मैले भने नि, अनि त्यहाँभित्र बस्नेलाई पीडा हुँदैन, त्यो बेच्नेले पीडा हुन्छ नि त, त्यसरी होइन नि त व्यवहार गर्ने भने त। अब क्लियर हुनु पऱ्यो नि त, उहाँहरू प्रचण्ड कौन क्लियर हुनु पऱ्यो, हाम्रो चाहिँ नि अब सरकार क्लियर हुनु पऱ्यो, के हो त वास्तविक कुराहरू। अब होला कानुनले छेनोफानो गर्ला त्यो होइन।
मतलब हाम्रो नेताहरू चाहिँ अदूरदर्शी रहेछन्, निश्चित स्वार्थको लागि चाहिँ जे पनि गरिदिँदा रहेछन् भन्ने कुरा त यी घटनाहरूले पनि त।
त्यसो भएको हुनाले हाम्रो राजनीतिले पाकोपन अझै ल्याएको छैन, अझै दूरदर्शी ढङ्गले निर्णय लिने होइन, एउटा चाहिँ नि गणतन्त्रलाई सुहाउने निर्णय गर्ने, गणतन्त्र गरिमा उठाइ हुने गरी चाहिँ नि निर्णय गर्ने, सोच्ने, विचार गर्ने, छलफल गर्ने।
अन्त्यमा चाहिँ मैले तपाईँलाई एउटा सोध्नु मन लागेको चाहिँ यो नेपाललाई वास्तै नगरिकन चाहिँ भारत र चीनले लिपुलेक लगायतको ठाउँहरू चाहिँ उनीहरूको व्यापारिक काम गर्नको लागि भनेर सम्झौता गरे होइन, त्यहाँ हामी व्यापार गर्ने, यो बाटो बनाउने आदि इत्यादि भनेर। अब त्यो ठाउँ हामीले भन्यौँ हाम्रो संसदले त्यसलाई संविधानको संशोधन गरेर हाम्रो बनाएर चुचे नक्सा भनेर चर्चित भयो र त्यसको अगुवाई त केपी ओलीले नै गर्नुभएको हो नि त। अहिले उहाँ नै चिनको भ्रमणमा अलिक पछि जाँदैन हुन्छ, त्योभन्दा अलिक पछाडि भारतको भ्रमणमा जाने भनेर दुवै ठाउँको निश्चित भएर बसेको छ।
भारत जाने।
अहिले दुइटै देशले नेपाललाई त वास्तै नगरिकन उनीहरूले गरे, सरकार यतिन्जेलसम्म चुइँक्क बोलिराखेका छैन। हिजो त्यही केपी ओली त्यसरी बोलिराख्नु भएको थियो, आज त्यही केपी ओली बोल्न सकिराख्नु भएको छैन। प्रधानमन्त्री हुनुहुन्छ, हुन त मेच्योर्ड कुरा गर्नु पऱ्यो प्रधानमन्त्रीले। तर अहिले म के देखिराखेको छु भने बुद्धिजीवीहरूले, बौद्धिक सर्कलले के भन्न थालेको छ भने प्रधानमन्त्रीले यसमा अडान लिनुपर्छ। हिजो सुशील कोइरालाको सरकारले त कम्तीमा एउटा चाहिँ डिप्लोमेटिक नोट त पठाएको थियो। अहिलेको हाम्रो सरकारले, हाम्रो प्रधानमन्त्रीले भारतको भ्रमण, चिनको भ्रमण रोकिदिनुहोस् न, नगइदिनुहोस् न, यो नै सबैभन्दा ठुलो चाहिँ नि असहमति हुन्छ अथवा स्ट्यान्ड हुन्छ भनेर तपाईँको के सुझाव छ प्रधानमन्त्रीलाई?
अब हाम्रो केपी काउन्टको कतिपय सवालमा दृष्टिकोणहरू ऊ बेला होइन, हामीले अडान राखेरै चाहिँ हाम्रो इज्जत पनि बढाएको छ नि त, राष्ट्रको गौरव पनि बढाएको होइन हो नि त।
त्यही त, त्यति बेला त उहाँ अडिएको पनि हो।
सूची नक्साको कुरा, हाम्रो चाहिँ नाकाबन्दीको कुरा होइन, अब उहाँको त उच्च अडानै हो भन्छु म।
हो हो
त्यो अडानले चाहिँ नि हाम्रो देशको गौरव पनि बढायो होइन, हाम्रो चाहिँ जनताको चाहिँ स्वाभिमान पनि बढायो नि त त्यसले चाहिँ गर्दाखेरि। जहाँसम्म चाहिँ चिन र भारतको कुरा नि, छिमेकी देश हो कि, पहिला त हामी पञ्चशीलको आधारमा होइन अब त्यसरी व्यवहारहरू गर्थ्यौँ नि त। अब अहिले त अब विश्व त अब हुन त विश्व नै अहिले चाहिँ खुल्ला भइसक्यो होइन, हिजो साँघुरो थियो होइन, अब चिन अलि थोरै नजिक, भारत अलि बढी नजिक, सांस्कृतिक हिसाबले पनि भएको हुनाले अब अहिले त चिन भारत मात्रै होइन विश्वसँगै चाहिँ सम्बन्ध गाँसिसकेको अवस्थामा।
भइसक्यो।
तर पनि छिमेकी भनेको, छिमेकी देश भनेको छिमेकी नै हुन्छ कि होइन। देशको चाहिँ अब सार्वभौमताको सवालमा, विकासको सवालमा होइन, सामाजिक कुराहरूदेखि लिएर सम्बन्धका कुराहरूदेखि लिएर एक आपसमा चाहिँ धेरै कुराहरू चाहिँ जोडिन्छ कि। त्यसो भएको हुनाले चाहिँ नि मलाई लाग्छ अलिकति सद्भाव राखेरै चाहिँ नि दुईवटा देशसँग टसलको रूपबाट होइन, विमतिको रूपबाट होइन, अलिकति चाहिँ सम्बन्ध राम्रै गरेर चाहिँ अगाडि बढ्नुपर्छ। एकले अर्कालाई अब स्वीकार्नै पर्छ के।
जस्तो अहिले आइरहेका सुझावहरू छन् यो भ्रमण नै स्थगित गरिदिनुहोस्, नगइदिनुहोस् भन्ने,
अब भ्रमण स्थगित त अब मैले त त्यसरी त हेरेको छैन होइन, किन भन्दाखेरि अब यो साह्रै अपमानजनकै चाहिँ स्थितिमा चाहिँ हो भने त अब किन त्यसरी गरिराख्नु पऱ्यो र होइन। किन मैले अघि पनि भने नि, जे होस् न देश भनेको त देशै हो नि त, सानो ठुलो के होस् न, होला भारत ठुलो छ, चिन ठुलो छ, नेपाल त सानो टुक्रा नै हो, तर हाम्रो देशको इतिहास, हाम्रो देशको गौरव, हाम्रो देशको होइन विशेषता त बेग्लै छ नि त।
देशै हो नि, आकारको त के त्यो त बेग्लै छ नि, हाम्रो आफ्नै विशेषता छ। हो
त्यसो भएको हुनाले पनि अब हाम्रो पुर्खाहरूले पनि त गौरव होइन।
भनेको मतलब चाहिँ नि यी देशको भ्रमण गर्नुहोस् तर त्यहाँ गएर चाहिँ कुरा चाहिँ उठाउनुहोस् भन्ने तपाईँको सुझाव।
त्यसो भएको हुनाले अब त्योभन्दा पनि के भन्दाखेरि अब कसरी उहाँहरूले चाहिँ नि यो ल्याउनु भयो होइन, अब कसैको अनुरोधबाट अलि विशेष चाहिँ भूमिकाबाट यो आयो कि होइन, धेरै चाहिँ नि म जान पाएन भनेर नि, मलाई बोलाएन जान पाएन भनेर चिन्ता लिनु पर्दैन भन्छु म के होइन।
हजुर।
किन भन्दाखेरि नि आफ्नो देशमा त जति पनि काम छ नि त होइन, यहीँ देशमा जनतालाई खुसी पार्न सक्यो, राम्रो काम गर्न सक्यो होइन, जनताले सेवा गर्न सक्यो भने त त्यो जस्तो ठुलो काम त अरू केही पनि हुँदैन भन्छु म होइन।
हो, त्यो भ्रमण गरेर के हुने हो र?
ठुलो काम केही पनि हुँदैन, त्यो त सम्बन्ध विस्तारको लागि हो, एकअर्कामा सहयोगको लागि हो। दुई देशबिच चाहिँ छिमेकी भएको हुनाले पनि त्यो जरुरी छ।
मतलब यसमा तपाईँको प्रश्न सुझाव चाहिँ के, नगए पनि हुन्छ भ्रमणमा भन्ने छ कि
त्यसो भएको हुनाले चाहिँ नि होइन, अब मैले त्यो सबै कुराहरू बुझेको छैन होइन, अब के को लागि निम्तो दिएको त्यो पनि अब अलि अब यो चासो चाहिँ कम भएको छ कि, त्यो चासो कम भएको छ। मैले अपमानजनक भ्रमण चाहिँ गर्नु हुँदैन, मेरो एकदम प्रष्ट कुरा, अपमानजनक भ्रमण गर्नु हुँदैन। त्यसो भएको हुनाले यो भ्रमण कसरी के कामको लागि, कसरी होइन काम के उद्देश्यको लागि जाने, के कामको लागि जाने होइन, त्यो प्रष्ट भएर चाहिँ जानुपर्छ। प्रधानमन्त्री जस्तो होइन एउटा नेतृत्व, एउटा व्यक्तित्व, एउटा देशको चाहिँ नेतृत्व भन्ने लाग्छ मलाई चाहिँ।
यत्तिकै घुम्न गए जस्तो, एउटा साधारण मान्छे घुम्न गए जस्तो?
त्यतिकै अब मलाई बोलाएन, लामो समय भयो, अब एकचोटि भेट्न जाउँ होइन, अथवा चाहिँ यसरी घुम्न जाउँ भन्ने कुराहरू आउँदैन। गरिमा चाहिँ नि आफ्नो ठाउँमा राख्न सक्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले अष्टलक्ष्मी शाक्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।